भुपेन्द्रलाई 24 घण्टाभित्र सारा सम्पत्तिहरू दाजु भाउजूहरूको हातमा सुम्पिनको लागि भुपेन्द्रको दाजु र भाउजूले भनिसकेका छन्। आखिर त्यही कुरा सुनिसकेपछि भुपेन्द्र घरबाट बाहिर निस्केका छन्। घरबाट बाहिर निस्केपछि आफ्नो गर्लफ्रेन्डलाई भेटिसकेका छन् र आफ्नो गर्लफ्रेन्डसँग कुरा राखिरहेका हुन्छन्, तिमीले मलाई साथ सहयोग गर्नुपर्छ, नत्र म घरबारविहीन र सम्पत्तिविहीन हुनेछु भन्दै भनिरहेका हुन्छन् र बिजोक हुनेछु, यो कार समेत मेरो दाजु भाउजूहरूले सबै लिनेछन्, हडप्नेछन् भन्दै भनिरहेका हुन्छन्। आखिर भुन्टीलाई डिभोर्स दिन्छु भन्दै अर्कै केटीसँग लागेका भुपेन्द्र र आफ्नो दाजु भाउजूहरूले कमाएको सम्पत्तिमा मोज मस्ती गर्ने भुपेन्द्रलाई अहिले झड्का लागेको छ। र आखिर भुपेन्द्रले ती आफ्नो गर्लफ्रेन्डसँग कुरा गरिरहेका थिए र ती गर्लफ्रेन्डलाई आफ्नो बुवासँग पैसा माग्नको लागि कुरा गरेका थिए। तर त्यो सबै कुराहरू आफ्नो गर्लफ्रेन्डको बुवाले सबै सुनिसकेपछि भुपेन्द्रलाई पछाडिबाट एक लात हानेर भुइँमै बजारिने गरी लातले हानेपछि भुपेन्द्र भने छक्क परेर फर्केर हेरिरहेका हुन्छन्। आखिर मेरो छोरीलाई फकाएर तैँले सारा सम्पत्ति र मेरो सम्पत्ति लिनको लागि तैँले अनेक षड्यन्त्रहरू रच्न थालेको रहेछस्, तर मेरो छोरीसँग कदापि तेरो बिहे हुन सक्दैन, मेरो छोरीलाई बिहे गर्न सक्दैनस् भनेर भनिरहेका हुन्छन्। आखिर भुन्टीलाई डिभोर्स दिएर भुन्टीलाई छोडेर पहिला गरिब परिवारकी र अनपढ भुन्टीलाई फकाउँदै म तिमीलाई धेरै माया गर्छु, तिमीलाई अनपढ र गरिब परिवारकी भन्दिन भन्दै फकाएर लिएर गएका थिए। तर अन्तिममा आएर भुन्टीलाई धेरै धोका दिएका छन् भुपेन्द्रले। आखिर आफ्नो सासु आमा र नन्दले समेत नराम्रो व्यवहार गरेका थिए। तर ती दुःखका दिनहरू भुन्टीले आफ्नो श्रीमानसँग समेत कुरा राखेकी थिइन्। तर आफ्नो पेटमा हुर्किरहेको बच्चालाई समेत आफ्नो सासु आमा र नन्दले षड्यन्त्र गरेर मारेका थिए भने भुपेन्द्रले फेरि अर्कै पेट बोकिरहेको अवस्थामा समेत भुन्टीलाई तिम्रो दाजुसँगको नाजायज सम्बन्धबाट पेट बोकेकी छिस्, यो मेरो हुँदै होइन भन्दै भुपेन्द्रले भनिरहेका हुन्छन्। आखिर टोक्ले र भुन्टीलाई गरिब परिवारको दाजु बहिनी भन्दै हेपिरहेका हुन्छन् भने भुपेन्द्रलाई भुन्टीले सरापेको कुराहरू सबै पुगिरहेको हुन्छ र भुपेन्द्रले सोचिरहेका हुन्छन्, यसले सरापेको कुराहरू मलाई लागिरहेको जस्तो छ भन्दै टाउकोमा हात राखेर सम्झिरहेका हुन्छन्। आखिर ती गरिब परिवारकी सोझी भुन्टीलाई यसरी दुःख दिन समेत सकेका भुपेन्द्र आज छाँगाबाट खसिरहेका हुन्छन् र आफ्नो गर्लफ्रेन्डको बुवाले समेत लात हानेर भुइँमा बजारिने गरी लात हानिदिएका छन् भने अब भुपेन्द्र अर्को एपिसोडमा के भुन्टी र ती आफ्नो नयाँ गर्लफ्रेन्डसँग के के सम्बन्ध हुन्छ होला र कस्तो हुन्छ होला थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिनुहोला। हवस् त, सेवारो, नमस्ते।